दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइन निर्वाचन विशेषमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको सुरक्षा व्यवस्थापन, मतदाता शिक्षा, प्रचार प्रसार, निर्वाचन आचार संहिता कार्यान्वयन तथा मतदाता पछिको नतिजाको सार्वजनिकको तयारी लगायतका निर्वाचनका समग्र व्यवस्थापनको विषयसँग केन्द्रित रहेर पनि हामी कुराकानी गर्दैछौँ। यस विषयसँग रहेर हामीलाई थप जानकारी दिनको लागि निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ प्रवक्ताज्यू यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, प्रतिनिधि सभा सदस्य निर्वाचनको हामी सम्मुखमा आएका छौँ र छोटो समयमा सम्पन्न गर्न लागि निर्वाचनको तयारी के कस्तो छ जानकारी गराइदिनुहोस् न।
निर्वाचनको तयारी लगभग हामीले सकिसकेका छौँ। अब सबै मतदान केन्द्रमा साथीभाइहरू पुगिसक्नु भएको छ। मतदान अधिकृत लगायतका साथीभाइहरू, सुरक्षाकर्मीहरू, हाम्रो सबै टिम चाहिँ अहिले यो मतदाता शिक्षा, मतदान अधिकृतहरूलाई चाहिँ दिने तालिम सबै कुरा सकेर र मुभ गरेर हजुरको चाहिँ सम्बन्धित मतदान केन्द्रमा गएर उहाँहरूले मतदान केन्द्र बनाउने तयारी गरिसक्नु भएको छ। त्यस कारणले अब हामीले जम्मा एउटा समन्वयको पाटोमा बसेर काम गर्ने बाहेक अब अरू चाहिँ हजुरको फिजिकल कामहरू सबै सिद्धिसकेको छ।
हजुर, अब मौन अवधि पनि सुरु भएको छ। यो मौन अवधि के हो र उल्लङ्घन भए के कारवाही हुन्छ, आम नागरिकले बुझ्ने गरी जानकारी गराइदिनुहोस् न।
होइन, यसलाई मौन अवधिलाई हजुरको चाहिँ यो 48 घन्टा निर्वाचनको समयभन्दा 48 घन्टा अगाडिदेखि प्रचार प्रसारका विषयहरू नगर्ने, कसैका पक्षमा कसैका विपक्षमा मतहरू नमाग्ने र यिनी प्रचार सामग्रीहरू पनि तपाईँको चाहिँ नि बाहिर नल्याउने अथवा प्रचार सामग्रीहरूलाई पनि उसमा नल्याउने भन्ने हिसाबले तोकिएको छ। र यो 48 घन्टाको अवधिलाई मौन अवधि भनेको हो। हामीसँग चाहिँ यो 48 घन्टाको समय को बिचमा मान्छेहरूले, मतदान गर्ने मान्छेहरूले स्वच्छ हिसाबले र आफू मन्थन गरेर अनि आफ्नो चाहिँ उम्मेदवार कुन ठिक हो, कुन बेठिक हो अथवा कसले के गर्न सक्छ भन्ने हिसाबले जाओस् र कसैबाट इन्फ्लुएन्स नहोस्, प्रभावित नहोस्, आफ्नो विचारलाई चाहिँ नि तपाईँको स्वतन्त्रतापूर्वक, स्वायत्ततापूर्वक आफूले रोजेको उम्मेदवारलाई मत दिन सकोस् भन्ने हिसाबले यसलाई मस्तिष्क मन्थन पनि गर्न नहुने हिसाबले चाहिँ तोकिएको छ। र यो बेलामा चाहिँ प्रचार प्रसारका कुरा पनि भएन, कतैतिर कसैको पक्षमा मत माग्ने कुरा पनि भएन, विपक्षमा मत माग्ने कुरा पनि भएन, प्रचार सामग्रीहरू ल्याएर चाहिँ जाने कुरा पनि भएन, यस्ता गाडीहरूसित जाने कुरा पनि भएन, झन्डाहरू आदि इत्यादि चिजहरू पनि लाने कुरा भएन। मात्रै चाहिँ सामान्यतया मान्छेहरूले आफ्नो हिसाबले, घरासी हिसाबले भेटघाट गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर चाहिँ निर्वाचनसँग जोडेर चाहिँ अनि कुनै कुराहरू गर्ने कुरा छैन। यसलाई मस्तिष्क मन्थन पनि गर्न पाइँदैन भन्छ।
अब विगतको तुलनामा चाहिँ यसपटक छोटो समयमा चाहिँ निर्वाचनको तयारी सम्पन्न भएको छ। अब यो कसरी सम्भव भयो यति छोटो समयमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो हामीले चाहिँ निर्वाचन घोषणा भइसके पश्चात निर्वाचन आयोगले आफ्नो एउटा कार्ययोजना बनाएर त्यो कार्ययोजनामा आधारित भएर उसले आफ्ना कार्य क्रियाकलापहरू अगाडि बढ्यो। यहाँले भने जस्तै यो छोटो समयमा हामीलाई अलिकति रस त रस भयो, किनभने कार्यक्रममा, तर पनि के भने आखिर कार्यक्रममा अन्तिममा भनेको हामीले मतदान केन्द्रमा बाकसहरू लाने र जनताको मत चाहिँ त्यो बाकसमा खसाल्ने र त्यो बाकसलाई सुरक्षित रूपमा फिर्ता गर्ने विषय हो। बिचका विषय भनेका व्यवस्थापनका विषयहरू थिए, प्रोक्युरमेन्टका विषयहरू थिए, समन्वयका विषयहरू थिए, नीतिगत परिवर्तनका विषयहरू थिए। त्यसलाई हामीले अलिकति छिटो छरितो ढङ्गबाट अगाडि बढायौँ। यही काम एक वर्ष पनि लाग्न सक्थ्यो, तर हामीले छोटो रूपमा अत्यन्त प्रभावकारी हिसाबले र अत्यन्त गुणस्तरीय हिसाबले, विगतको भन्दा पनि अझ गुणस्तरीय हिसाबले यो कामलाई सम्पन्न गरेका छौँ। यो बेलामा हामी छोटो समयमा थप बढी जिम्मेवार भएर अगाडि बढेका छौँ। जस्तो कस्तो हुन्छ भने तपाईँको चाहिँ ठुलो बाटो छ भने मान्छेले गाडी यत्तिकै हाँकिराखेको हुन्छ, तर बाटो सानो छ भने ऊ अझ थप केयरफुल भएर हिँडाइराखेको हुन्छ। त्यस कारणले अहिले हाम्रो यो छोटो समयमा हामी थप चाहिँ केयरफुल भएर र थप सेन्सिटिभ भएर हामीले काम गरेका छौँ।
अब यो निर्वाचन सफल बनाउनको लागि चाहिँ जनशक्ति व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ त?
जनशक्ति व्यवस्थापन त हामीहरू अब निर्वाचन आयोगको जनशक्ति आफ्नो ठाउँमा छँदैछ, नेपाल आर्मीको जनशक्ति, नेपाल प्रहरीको जनशक्ति, निर्वाचन प्रहरीको जनशक्ति गृह मन्त्रालयले, रक्षा मन्त्रालयले गर्यो, त्यो उसको कुरा भइहाल्यो। निर्वाचनमा खटिने जुन चाहिँ मतदान केन्द्रमा खटिने जनशक्ति हो, त्यो चाहिँ निर्वाचन अधिकृतको कार्यालय, जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालयको समन्वयमा निर्वाचन अधिकृत कार्यालयले चाहिँ त्यसलाई छनौट गर्यो त्यो तथ्याङ्कहरू मागेर र 500 भन्दा बढी मतदाता भएको केन्द्रमा चाहिँ नि तपाईँको 9 जना र 500 भन्दा तल छ भने त्यसमा 8 जना र 300 भन्दा पनि अझ तल छ भने त्यसमा 7 जना मान्छे मतलब कर्मचारीहरू त्यो स्पोटमा पठाउने भन्ने हिसाबले चाहिँ नि हामीले व्यवस्थापन गऱ्यौँ। जिल्ला जिल्लाबाट प्रत्येक कार्यालयबाट उहाँहरूले नाम दिनुभयो, नाम हामीले लिस्ट पब्लिस गऱ्यौँ, उहाँहरूलाई तालिम दियौँ, उहाँहरूको जिम्मेवारी तोक्यौँ र उहाँहरू चाहिँ सम्बन्धित ठाउँमा सबै ठाउँमा पुगिसक्नु भएको छ।
कहिलेकाहीँ यो मतदान गर्ने क्रममा चाहिँ यो परिचय पत्रको समस्या पनि आउन सक्छ। अब यस्तो अवस्थामा चाहिँ मतदाताले के के परिचय पत्रहरू लगेर जान सक्छन्, जानकारी गराइदिनुहोस् न।
धन्यवाद, यो महत्त्वपूर्ण विषय हो। तर हाम्रो के छ भने हामी कतिपय कुरामा गम्भीर हुन्नौँ, सिरियस हुँदैनौँ। हामीलाई के लाग्छ भने यो अलिकति कानुनलाई फलो गर्नुपर्छ भन्ने कुरामा हामी अलिक कमजोर छौँ। हामीले यसै गर्दा पनि हुन्छ भन्ने ढङ्गले अलिकति बल्मी चाहिँ गरेर जाने प्रवृत्ति छ, त्यो चाहिँ हामीले हटाउनुपर्छ। यहाँहरूले पनि त्यो माध्यमबाट त्यो भन्न जरुरी छ। मात्रै कुरा के हो भने मतदाता परिचय पत्र बनेको अवस्थामा मतदाता परिचय पत्र र मतदाता परिचय पत्र पनि नलगेर गएको अवस्थामा चाहिँ नि हामीले अरू 5-6 वटा डकुमेन्टबाट पनि दिने भनेर सजिलो बनाइदिएका छौँ। तर भोलि मतदाताहरूले के गर्नुहुनेछ भने त्यो 5-6 वटा डकुमेन्टबाट पनि एउटा नलैकन मैले त त्यो त लिएर आइनँ अथवा त्योसित मसित सक्कल छैन, नक्कलले हुन्छ कि हुन्न, नक्कल पनि छैन, यस्तो छ भनेर जानुहुन्छ। त्यो चाहिँ अलिकति उहाँहरूको केयरलेस हुनसक्छ। होइन भने हामीले 6 प्रकारका डकुमेन्टहरू हेर्नुहोस् त पर्याप्त मात्रामा छ। मतदाता परिचय पत्र लानुहुन्छ, ठिक छ। तपाईँसँग पासपोर्ट छ त्यो लानुहुन्छ, ठिक छ। तपाईँसँग नागरिकता छ त्यो लानुहुन्छ, ठिक छ। तपाईँसँग लाल पूर्जा छ त्यो लानुहुन्छ, त्यो भने पनि ठिक छ। तपाईँसँग राष्ट्रिय परिचय पत्र छ त्यो लानुहुन्छ पनि ठिक छ। यति धेरै चाहिँ नि तपाईँको परिचय पत्र बोकेर तपाईँ त्यहाँ जानुभयो र त्यसमा मतदाता नामावलीमा तपाईँको नाम छ भने तपाईँले चाहिँ नि भोट हाल्न पाउनुहुन्छ, अनि ढुक्क भएर जाँदा हुन्छ। त्यस कारणले विकल्पै विकल्प खुला छन्, एउटा मात्र विकल्प छैन। हामीले 6वटा विकल्पबाट मतदाताहरूलाई चाहिँ नि आफ्नो मत त्यो दिन चाहिँ नि दिन पाउने अवस्था सिर्जना गरिदिएका छौँ।
अब अहिले दुईवटा मतपत्र हुन्छ, जुन प्रत्यक्ष र समानुपातिक तर्फको चाहिँ एउटा मतदातालाई चाहिँ दुईटै पत्रमा मत खसाल्न चाहिँ कति जति समय लाग्छ, जानकारी गराइदिनुहोस्।
होइन, त्यो समय त्यतिका समय लाग्दैन। उहाँहरूले त्यो प्रक्रियागत हिसाबले नाम रुजु गरेर गइसकेपछि अनि उहाँहरूले नङमा मसी लगाउनुहुन्छ, त्यो चेक गराउनुहुन्छ, त्यसपछि मतपत्र लिनुहुन्छ र एक ठाउँमा गएर पहिला प्रत्यक्षको मतपत्र अथवा पहिलो निर्वाचन प्रणालीको मतपत्र एउटा बाकसमा खसाउनुहुन्छ, त्यसपछि अर्को ठाउँमा जानुहुन्छ र त्यहाँ गएर फेरि समानुपातिको मतपत्र लिनुहुन्छ, त्यसपछि गएर अर्को बाकसमा खटाउनुहुन्छ। गर्दाखेरि उहाँहरूले इन्ट्री गरेको 25-30 सेकेन्डभित्रमा चाहिँ नि उहाँहरू मतदान गरेर बाहिर जान सक्नुहुन्छ। तर अब अलिकति भित्र चाहिँ तपाईँको त्यो सबैका हकमा त्यो लागू नहुन सक्छ। कतिपयले फेरि त्यो चिन्ह हेर्न पनि एकछिन लाग्न सक्ने हुनसक्छ, झ्यापझ्यापी नहुन पनि सक्छ, त्यो चिन्हहरू अलिकति बढी पनि छन्। त्यसकारण साधारण मान्छेहरूलाई पनि सामान्यतः 1 मिनटको बिचमा उहाँहरूले चाहिँ मतदान गरेर बाहिर निस्किनुहुन्छ।
नेपालको भौगोलिक अवस्था चाहिँ सबै ठाउँमा एकनासको पनि छैन। जुन दुर्गम क्षेत्रका मतदाताहरूलाई धेरै समय लगाएर चाहिँ मतदान स्थलसम्म पुग्नुपर्ने जुन अवस्था पनि छ। अब उहाँहरूको सहजताका लागि चाहिँ आयोगले के के व्यवस्थापन गरिरहेको छ त?
होइन, आयोगले सबैभन्दा ठुलो कुरा त पहिला मतदान केन्द्रहरू अलिकति मतदान केन्द्रहरू रिभ्यू पनि गरेको छ, कहाँनिर उपयुक्त हुन्छ कहाँनिर अनुपयुक्त हो भन्ने हिसाबले हामीले उपयुक्तताका हिसाबले मतदान केन्द्रलाई रिभ्यू पनि गरेका छौँ। त्यसकारण त्यो एउटा पाटो भइहाल्यो। अर्को पाटो चाहिँ दुर्गमका ठाउँहरू जहाँ चाहिँ मतदाताहरू जान सक्नुहुन्न अथवा मतदान अधिकृतहरू जान सक्नुहुन्न, त्यस्तो ठाउँहरूमा हामीले अहिले हेलिकप्टरको माध्यमबाट उहाँहरूलाई चाहिँ सामग्री सहित कर्मचारीहरूलाई पनि त्यहाँ पठाइसकेका छौँ। मतदान केन्द्रमा जानलाई उहाँहरूलाई समस्या पर्दैन र मतदान भइसकेपछि उहाँहरू फर्किनलाई पनि समस्या पर्दैन, किनभने हामीले हेलिकप्टरको माध्यमबाट फर्किने।
हजुर। अब यो मतदानको दिन जुन शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो रहन्छ, विशेष गरी अति संवेदनशील क्षेत्रको सुरक्षाको लागि के के तयारीहरू भइरहेको छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
होइन, ठिक छ। सुरक्षाको पाटो हजुरको चाहिँ नि यो हाम्रो सुरक्षा निकायहरू हुनुहुन्छ। हामी आफैसँग हाम्रो जनसमुदाय अथवा नागरिक समाज अथवा मतदाताहरू आफै पनि त्यस विषयमा सचेत हुनुहुन्छ। यसमा चाहिँ नि जो मान्छेहरूले जनमतमा विश्वास गर्नुहुन्छ र जनमतको हिसाबले चाहिँ आफ्नो प्रतिनिधि छनौट गर्नुहुन्छ, उहाँहरू आफैले नै त्यो वातावरण बनाउनुहुन्छ। दोस्रो, त्यो वातावरण कहीँ कतैबाट बिथोलिन सक्छ कि भन्ने हिसाबले आएको खण्डमा हामीसँग गृह मन्त्रालय छ, गृह मन्त्रालय मार्फतबाट नेपाल प्रहरी परिचालन भएको छ, सशस्त्र प्रहरी परिचालन भएको छ, निर्वाचन प्रहरी परिचालन भएको छ, सशस्त्र प्रहरी अन्तर्गत पनि निर्वाचन प्रहरी परिचालन भएको छ र नेपाली सेना त्यसमा चाहिँ नेपाली सेना पनि परिचालन भएको छ। हाम्रो बोर्डरहरू हामीले 72 घन्टा अगाडिबाट बोर्डरहरू सिल गरिसकेका छौँ। 21 गतेको दिन हाम्रो अरू यातायातका साधनहरू पनि सर्टेन बाहेक अरू पनि चल्दैनन्। त्यस कारणले निर्वाध रूपमा निर्वाचनमा त्यति शान्ति सुरक्षाका हिसाबले कठिन हुने देखिन्न र अहिले धेरैजसो चाहिँ नि मतदाताहरू मतदान गर्न इच्छुक हुनुहुन्छ। त्यस कारणले उहाँहरूको इच्छालाई कसैले रोक्न सक्छ जस्तो लाग्दैन।
अब अन्तमा यो मतदान प्रक्रिया सकिसकेपछि चाहिँ प्रत्यक्ष र समानुपातिक तर्फको नतिजा प्रकाशनमा चाहिँ कति समय लाग्न सक्छ त?
यो समयको सन्दर्भमा के छ भने हामीले जब तपाईँको दुई तिनवटा कुराले यसलाई डिटरमाइन गर्छ, तर हामी छिटो छरितो गर्ने हिसाबमा छौँ अहिले है। अब मतगणना स्थलमा हामी कतिवटा ठाउँमा मतगणना गर्छौँ भन्ने विषयले पनि त्यसलाई अर्थ राख्दछ। त्यति बेला राजनीतिक सहमति भएर दुई तिन ठाउँमै गरौँ भनेपछि छिटो रिजल्ट निस्किने भयो। पहिलो कुरा त हाम्रो मतपेटिकाहरू चाहिँ मतदान गरेका मतपेटिकाहरू सुरक्षित तवरले मतगणना स्थलसम्म कति समयभित्र आउँछन् भन्ने हो। त्यो दुर्गमको लागि अलिकति समस्या हो, सुगमको लागि त समस्या छैन। दुर्गमको लागि पनि हामीसँग स्ट्यान्ड बाई चाहिँ यो योजना बनाएका छौँ र ती मतपेटिकाहरू छिटो रूपमा मतगणना स्थलसम्म आइपुग्छन् भन्ने नै छ। र मतगणना स्थलमा आइसकेपछि हामीले अहिले चाहिँ छिटो छरितो रूपमा एउटा मात्रै ठाउँबाट नभएर दुई तिनवटा ठाउँबाट गणना गर्न सकियो भने त्यही खालको वातावरण बनाएर छिटो छरितो रूपमा यो चाहिँ निर्णय सुन्न आतुर भएका र आफ्नो मतदानको चाहिँ नि परिणाम सुन्न आतुर भएका जनतालाई, नागरिकहरूलाई चाहिँ निर्वाचन आयोगले छिटो छरितो गरेर उहाँहरूको चाहिँ छनौटलाई घोषणा गर्ने गरेर तयारी गरिराखेका छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, welcome छ यहाँलाई पनि।
दर्शकवृन्द, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। यसै विषयसँग केन्द्रित रहेर हामी निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश न्युपानेसँग कुराकानी गर्यौं र यसपछि हामीले दैलेख र बाँकेतर्फ पनि त्यहाँको निर्वाचनको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
निर्वाचन लोकतन्त्रको सर्वाधिक सुन्दर अधिकार। निष्पक्ष निर्वाचनले सुनिश्चित गर्छ हाम्रो भविष्य। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा शालीन र सक्रिय सहभागिता जनाऊ। तोकिएको मतदान केन्द्रमा गई लाइनमा बसेर अनुशासित हिसाबले मतदान गरौँ। स्वस्तिक चिन्हले मतदान गर्दा दायाँ बायाँको कुनै पनि रेखामा नछुने गरी बीचमा गरौँ। मतदान गरिसकेपछि मतपत्रलाई मसी नलतपतिने गरी राम्रोसँग पटाएर तोकिएको बाकसमा हालौँ। याद गरौँ, फागुन 21 गते मतदान गर्ने समय बिहान 7 देखि अपराह्न 5 बजेसम्म।
दर्शकवृन्द, यति बेला विभिन्न जिल्लाहरू प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहेका छन् र अब दैलेख जिल्लाको निर्वाचनको तयारीको अवस्था के कस्तो छ रहे भन्ने विषयसँग केन्द्रित रहेर पनि हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि दैलेखबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी नरबहादुर सलामी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले दैलेख जिल्लाको निर्वाचनको तयारी कुन अवस्थामा पुगेको छ, के छ अवस्था, जानकारी गराइदिनुहोस् न।
हामीले दैलेखको दुईवटै क्षेत्रमा रहेका 208वटा निर्वाचन केन्द्र मतदान केन्द्रहरूमा मतदान अधिकृतहरूलाई सामान बुझाएर पठाइसकेका छौँ। हाम्रो निर्वाचन कार्यालयबाट 51 प्रकारका सामग्रीहरू हामीले उहाँलाई बुझाएका छौँ भने निर्वाचन अधिकृतको कार्यालयबाट उहाँहरूले मतपत्र बुझेर 17 र 18 गते 2 दिन लगाएर उहाँहरू आफ्नो मतदान केन्द्रमा पुगिसक्नु भएको छ। र भर्खरै मात्र सर्वदलीय सर्वपक्षीय बैठक बसेर मतदानलाई कसरी सभ्य बनाउने, कसरी सफल बनाउने त्यो विषयमा पनि छलफल सकिएको छ।
अब समग्र जिल्लाको भौगोलिक अवस्थालाई मध्यनजर गर्दै अहिले त्यहाँ कति मतदान केन्द्र चाहिँ स्थापना गरिएको छ र कतिपय ठाउँमा चाहिँ यो पाएक नपर्ने अथवा टाढा भएको कारणले गर्दा पनि विभिन्न समस्याहरू उत्पन्न हुने खालको अथवा सृजना हुन्छ। दैलेख जिल्लाको अवस्था चाहिँ के छ, जानकारी गराइदिनुहोस् न।
दैलेख पहाडी जिल्ला हो, त्यसर्थ दैलेखमा दुईवटा निर्वाचन क्षेत्र पनि छन् र त्यसको लागि हामीले 208वटा मतदान केन्द्रहरू स्थापना गरेका छौँ, जसले मतदातालाई सहज र नजिक मतदान गर्न पाउने अवसर प्रदान गरेको छ। त्यसो भएर अर्को समानुपातिक तर्फको मतदान गर्नको लागि दैलेखमा दुईवटा अस्थायी मतदान केन्द्रहरू निर्माण गरेको छ। यसरी हेर्दा अहिले यस निर्वाचन 2082मा फागुन 21 गते दैलेखमा 210वटा मतदान केन्द्रबाट मतदान हुँदै छ।
दैलेख जिल्लामा चाहिँ राजनीतिक र स्वतन्त्र गरेर कति उम्मेदवार चाहिँ प्रतिस्पर्धामा चाहिँ छन् र अहिले त्यो जिल्लामा चाहिँ आचार संहिताको उल्लङ्घनको घटनाहरू के कस्तो अवस्थामा रहेको छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यो आचार संहिताको कुरा गर्दा दैलेखमा त्यस्तो छिटफुट केही सामान्य उल्लङ्घन बाहेक त्यस्तो उल्लङ्घन भएको देखिँदैन। अहिले पनि भर्खरै सर्वदलीय बैठक सकिएको छ र त्यसमा पनि पार्टीहरूले आफूले चाहिँ संयमता अपनाएको भनेर उहाँले जानकारी दिनुहुन्छ र आचार संहिता अनुगमन अधिकृतहरू ज्यूहरूले लगायत हाम्रो टिमले पनि त्यस्तो आचार संहिता उल्लङ्घन भएको पाएको छैन। साथै दैलेखमा क्षेत्र नम्बर 1 मा 10 जना र क्षेत्र नम्बर 2 मा 11 जना उम्मेदवार जम्मा हुनुहुन्छ भने जसमध्ये 9वटा राजनीतिक दलले चुनावमा भाग लिएको छ भने दैलेख क्षेत्र नम्बर 1 मा 1 जना स्वतन्त्र हुनुहुन्छ र 2 मा 2 जना स्वतन्त्र भई जम्मा जम्मी 21 जनाले दैलेखबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अब विभिन्न समयको निर्वाचनलाई हेर्ने हो भने चाहिँ मत बदरहरू एकदमै धेरै हुने देखिन्छ। अब दैलेख जिल्लामा चाहिँ मत बदर हुन नदिनको लागि के के कार्यहरू गरिँदैछ त, जानकारी गराइदिनुहोस् न।
दैलेखमा बदर मत अन्य जिल्ला जस्तै नै हुने गरेको छ र निर्वाचन आयोगले पनि मतदाता शिक्षा कार्यकर्ता खटाएको कारणले गर्दा जस्तो दैलेखमा 90वटा वडा रहेको छ, 90वटा वडामा हरेक वडामा एकजनाको दरले हामीले मतदाता शिक्षा कार्यकर्ता खटाएर मङ्सिर के अरे फागुन 3 देखि 17 गतेसम्म उहाँहरूले काम सम्पन्न गरिसक्नु भएको छ। साथसाथै जिल्ला निर्वाचन कार्यालयले पनि विद्यालय स्तरीय मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेर भर्खरै समाप्त गरेको छ। त्यसो भएर मतदातालाई केही हदसम्म यसले सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ।
जिल्लामा कुन कुन मतदान केन्द्रलाई चाहिँ संवेदनशील र अति संवेदनशील भन्ने चाहिँ पहिचान गरिएको छ र त्यस्ता क्षेत्रहरूको लागि भनेर सुरक्षा व्यवस्था चाहिँ कसरी गरिँदैछ त?
निर्वाचन सुरक्षा समितिले जिल्लाका माथिल्लो भेग अलिकति सडक नपुगेको ठाउँ र त्यस्तै गरेर उम्मेदवारहरूको के भन्छ हेभीवेट प्रतिस्पर्धा भएको ठाउँ त्यस्तालाई मध्यनजर गर्दै सडक सञ्जालबाट अलिक टाढा रहेको र अलिक भिरालो ठाउँहरूमा भएको त्यस्तालाई संवेदनशील, अति संवेदनशील बनाएर भनेको छ भने संवेदनशील त सबै नै मतदान केन्द्रहरूलाई तोकिएको छ।
अब अन्तमा जानकारी गराइदिनुहोस् न, यो दैलेख जिल्लामा विगतको निर्वाचन भन्दा चाहिँ यसपटकको निर्वाचनलाई चाहिँ कसरी फरक र मर्यादित बनाउँदै हुनुहुन्छ त?
दैलेखमा पहिला जस्तो र अहिलेमा धेरै फरक देखिन्छ। विशेष गरी यो प्रचार प्रसारको समयमा पनि अहिले कुनै पनि ठाउँमा आमसभा भएको छैन, दैलेखमा कतै पनि आमसभा भएको छैन। उहाँहरूले घरदैलो कार्यक्रममै आफ्नो प्रचार प्रसारको अवधि सकाउनु भएको छ। त्यसो भएर दैलेखमा पहिलाको भन्दा अहिले भर्खरै हामीले सर्वदलीयमा कुरा गर्दा पनि राजनीतिक दलहरू भन्नुहुन्छ खासै उत्साह छैन, जति आउनुहुन्छ जति हुनुहुन्छ उहाँहरूले भोट हाल्ने हो, भोट हाल्नकै लागि भनेर त्यस्तो पहिला जस्तो जिल्ला छोडेर बाहिर बस्नु भएको अनि त्यस्तै रोजगारी सूचना बाहिर जानुभएकोहरू उहाँहरू फर्केर आएको अवस्था देखिँदैन छिटपुटु बाहेक, र अलिक खासै उत्साह नभएको कारणले गर्दा पनि हामीले आमसभाहरू गरेनौँ भन्नुभएको छ। र पहिला जस्तो
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। दर्शकवृन्द, यति बेला विभिन्न जिल्लाहरू प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहेका छन् र हामीले दैलेख जिल्लाको निर्वाचनको तयारी के कस्तो अवस्थामा छ भन्ने विषयसँग पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दैलेखबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी नरबहादुर सलामीसँग र यसपछि हामीले बाँके जिल्लाको निर्वाचनको तयारी के कसरी भइरहेको छ भन्ने विषयसँग पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्दा ध्यान दिनुपर्ने कुराहरू। मतदाता परिचय पत्र अनिवार्य लिएर जानुहोस्। यदि मतदाता परिचय पत्र हराएको छ भने सरकारबाट जारी गरिएका अन्य परिचय पत्र लिएर जानुहोस्, जस्तै नागरिकता, राहदानी वा सवारी चालक अनुमति पत्र। कसैको दबाब वा प्रभावमा नपरी तपाईले भोट दिन चाहेको उम्मेद्वार र उसको निर्वाचन चिन्हको पहिचान गरी भोट हाल्नुहोस्। हतार नगरी सही ठाउँमा भोट हाल्नुहोस्। एकभन्दा बढी ठाउँमा छाप नलगाउनुहोस्। मतपत्रमा मतदान अधिकृतको सही भए नभएको यकिन गर्नुहोस्। मतपत्र लेख्ने, कोर्ने वा औँठा छाप लगाउने कार्य नगर्नुहोस्। मतदान गरिसकेपछि मतपत्रलाई सुरक्षित रूपमा मतपेटिकामा खसाल्नुहोस्।
दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका जिल्लाहरू आफ्ना आफ्नै तयारीमा जुटिरहेका छन् र बाँके जिल्लाले पनि निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढाएको छ। बाँके जिल्लामा आजसम्मको समग्र निर्वाचनको तयारीको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि बाँकेबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी टेकबहादुर साई प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अहिले बाँके जिल्लाको निर्वाचनको तयारी कसरी भइरहेको छ त?
बाँके जिल्लाको निर्वाचनको तयारी तीनवटा निर्वाचन क्षेत्र रहेको बाँके जिल्लामा हालसम्म सम्पूर्ण तयारीहरू पुरा भइसकेको, मतदान केन्द्रहरूमा कर्मचारीहरू खटिसकेको अवस्था छ।
अब जिल्लामा निर्वाचनको सुरक्षा व्यवस्थाको तयारी कसरी गरिराख्नु भएको छ अथवा त्यस सम्बन्ध सरकारवालाहरूसँग कसरी समन्वय चाहिँ भइरहेको छ, जुन निर्वाचन अगाडि अथवा मत परिणामसम्मको जुन सुरक्षा व्यवस्थाको तयारी चाहिँ के कस्तो अवस्थामा छ?
अब यो सुरक्षाको लागि यो सुरक्षा निकायहरूसँग समन्वय भइरहेको छ। सम्पूर्ण बाँके जिल्लाको सबै क्षेत्रहरूमा सुरक्षाकर्मीहरू खटिरहेको अवस्था छ र बाँके जिल्ला एउटा भारतसँग जोडिएको सीमा नाका पनि हो। यसको लागि पनि हाम्रो सुरक्षा निकायले सतर्कता अपनाइरहेको अवस्था छ।
अब निर्वाचनको सुरुवाती दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरूले चाहिँ सबैभन्दा सामना गर्नु परेको ठुलो चुनौती चाहिँ के रहेको छ त?
अब सम्पूर्ण तयारी हाम्रो जिल्ला निर्वाचन कार्यालय र जिल्ला मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकृतज्यूहरूबाट सम्पूर्ण तयारीहरू भइसकेको छ। बाँके जिल्लाको समग्र हेर्ने हो भने निर्वाचनमा जो सबै तयारीहरू सबै निकायबाट भइरहेको छ।
बाँके जिल्ला चाहिँ अब भारतको सिमानासँग पनि जोडिएको जिल्ला हो र अब निर्वाचनको बेला चाहिँ सीमा वारपार क्षेत्रबाट पनि जुन घुसपैठ हुन सक्ने अवस्था पनि हुन्छ, यो निर्वाचनमा पार्न सक्ने समस्या र प्रभावको विषयमा पनि कसरी व्यवस्थापन चाहिँ गर्दै हुनुहुन्छ त यहाँहरूले?
बाँके जिल्लामा यो सुरक्षा निकायहरूले भारतको नजिकको जिल्लाहरूसँग सुरक्षाको बारेमा बैठकहरू बसेर निर्णयहरू भइरहेको छ। दुवै देशको आपसी सुरक्षाको समझदारीमा सबैले चाहिँ यो निर्वाचनलाई आफआफ्नो तरिकाबाट सहजीकरण गर्नु पर्यो, यो सुरक्षालाई चाहिँ कडाइका रूपमा लिनु पर्यो भनेर चाहिँ दुवै देशको सुरक्षा निकायहरूसँग समन्वय भइरहेको अवस्था छ।
हजुर, अब जिल्लामा कुन कुन मतदान केन्द्रलाई चाहिँ संवेदनशील र अति संवेदनशील भनेर पहिचान गरिएको छ र त्यसको सुरक्षाको लागि चाहिँ के कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ अथवा कुनै अप्रिय घटना हुन नदिनको लागि अथवा त्यसको नियन्त्रणका लागि चाहिँ के कस्ता संयन्त्रहरू चाहिँ तयार पारिएको छ त?
यो नियन्त्रण अब त्यस्तोको लागि घुम्ती टोलीहरू छ। विभिन्न ठाउँहरूमा घुम्ती टोलीहरू परिचालन गर्ने लक्ष्य लिएको छ। सबै ठाउँमा चाहिँ घुम्ती टोली राख्ने अनि सुरक्षाकर्मीहरू परिचालन सबै ठाउँमा भइसकेको अवस्था छ। जो अनुगमनको क्रम पनि चलिरहेको छ। अहिले पनि विभिन्न स्थानहरूमा मतदान केन्द्रहरूमा सबै टोलीहरूले निरीक्षण गर्ने कार्य भइरहेको छ। कुनै समस्या अहिले बाँके जिल्लामा छैन।
अब यस जिल्लामा चाहिँ निर्वाचनको मा चाहिँ कति कर्मचारी र सुरक्षाकर्मी चाहिँ खटाइनेछ त?
यो निर्वाचनमा हाम्रो कर्मचारीहरूमध्ये 2415 जना कर्मचारीहरू प्रत्येक मतदान केन्द्रहरूमा खटेर गइसक्नु भएको अवस्था छ भने सुरक्षा निकायले पनि आफआफ्नो ह्यान्डलिङ गर्नलाई आफआफ्नो कमान्डहरूको चाहिँ उहाँहरूलाई पनि खटाएर प्रत्येक ठाउँहरूमा उहाँहरू पुगिसक्नु भएको अवस्था छ।
मतगणना कार्य चाहिँ कहाँ र कसरी गर्ने भन्ने विषयमा पनि तयारी केही भइरहेको छ कि यस विषयमा पनि थप प्रश्न जानकारी गराइदिनुहोस् न।
हजुर, के भन्नुभयो अलि
यो मतगणना कार्य चाहिँ कसरी र कहाँ गर्ने भन्ने विषयमा पनि तयारी भइरहेको छ त?
बाँके जिल्लाको तीनवटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 राप्ती सोनारी गाउँपालिकाको कार्यालय भवनभित्र नै निर्वाचन अधिकृत कार्यालय खटिएको छ, खुलेको छ। अनि 1 नम्बर क्षेत्रको मतगणना त्यही राप्ती सोनारी गाउँपालिकामै हुने र 2 नम्बरको मतगणनाको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पशु सेवा तालिम केन्द्रमा देखि कार्यालय सञ्चालनमा रहेको छ र त्यहाँको मतगणना हाम्रो भेरी प्राविधिक शिक्षालयमा व्यवस्था मिलाइएको छ भने क्षेत्र नम्बर 3 को लागि कपास विकास समितिको कार्यालय खजुरामा छ। खजुरामा नै निर्वाचन अधिकृत कार्यालय स्थापना भइसकेको छ, त्यही मतगणनाको व्यवस्था मिलाइएको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा निर्वाचनको लागि देशभरका जिल्लाहरू आफ्ना आफ्नै तयारीमा जुटिरहेका छन् र बाँके जिल्लाले पनि आफ्नो निर्वाचनको तयारी तीव्र रूपमा पारिरहेको छ। यसै सन्दर्भमा रहेर हामीले बाँकेबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी टेकबहादुर साईसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
प्रतिनिधि सभा निर्वाचन 2082 सँग सम्बन्धित प्रश्न जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी ती जिज्ञासाहरूलाई सम्बन्धित निकायसँग पुर्याउनेछौँ। यस एनटिभी हटलाइन निर्वाचन विशेष कार्यक्रममा निर्वाचन सम्बन्धी तपाईले सुझाएका विषयहरू पनि हामी प्राथमिकता दिनेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। मोबाइल नम्बर 9842749075, भाइबर 9842749075, Facebook NTV hotline, email hotlinentv@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।